नेकपा माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने भनेर निर्णय गरेसँगै अहिले भने यो कुरामा ट्विस्ट आएको छ। हिजो नै विप्लव नेतृत्वको नेकपाका प्रवक्ता प्रकाण्डले हावातालमा एकता हुँदैन, माओवादीले हावामा तिर हान्यो भन्ने वक्तव्य दिएका थिए भनेदेखि विप्लव नेतृत्वको नेकपाले निर्णय नै गरेर तत्काल माओवादीसँग एकता सम्भव नभएको र तयारी पनि नगरेको भनेको छ। अर्थात् विप्लव नेतृत्वको नेकपा अहिले माओवादी केन्द्रसँग एकता गर्न तयार छैन र अहिले तत्काल एकता हुँदैन भनेर उसले भनिसक्यो। योभन्दा अगाडि करिब 4-5 महिना अगाडि प्रचण्डले वास्तै नगरेको र माओवादी केन्द्रले वास्तै नगरेर एकता ढिलाइ भएको भनेर विप्लवले अथवा विप्लव नेतृत्वको नेकपाले माओवादी केन्द्रलाई आरोप लगाइरहेको थियो भनेदेखि अहिले भने उनीहरू आफै विप्लवहरू आफै नै एकताको लागि तयार नभएको र उनीहरू नै एकता नचाहेको हो कि भन्ने कुरा प्रष्ट भएको छ भनेदेखि माओवादी केन्द्रलाई र प्रचण्डलाई लगाएको आरोप पनि उनीहरू आफ्नै वक्तव्य र आफ्नै निर्णयले खारेज गर्न पुगेका छन्। के साँच्चै अब नेकपा माओवादी केन्द्र र नेकपा विप्लव नेतृत्वको नेकपाको एकता होला त? के लाग्छ तपाईँहरूलाई? एकपटक कमेन्ट गर्नुहोला। Thank you.